रासोपालाई वैकल्पिक पार्टी मान्नुहुन्छ कि नै?
होइन, रासोपालाई वैकल्पिक पार्टी पनि मानेको छ, अबको आधारको पार्टी पनि मानिएको छ। बिना कारण प्रतिशोध लादेर उसका पार्टी सभापति अध्यक्षलाई लगाएर अहिलेसम्म एउटा पूर्वपक्षको लागि भनेर कारागारमा राखिएको पनि छ। एउटा हिजोदेखि लिएर भ्रष्टाचारकोदेखि लिएर साराको कुराको आवाज पहिलो सुरुवात उठाएको रवि लामिछानेले नै हो। यहाँ हेर्नुहोस्, त्योभन्दा पहिला यहाँ उठेका पनि थिएन, भएको पनि थिएन होइन। त्यही कारणले गर्दाखेरि कारागारमा कुर्नु पारेर फाइल खोल्ने, भ्रष्टाचारीको अन्त्य गर्ने भनेको हुनाले आजसम्म कसैले भोग्नु नपरेको एउटा दुःख कष्ट अहिले रवि लामिछानेले भोग्नु पर्यो। वैकल्पिक पार्टी नभएको अबको विरुद्ध अबको विकल्प र अब हुनुपर्ने एउटा खास निर्णय पनि त्यही मात्रै हो। अब अरूले त सबैबाट पुरानोको कुरा गर्नुहुन्छ भने पुरानोबाट सबैले अगाएकै हो, देखेकै हो, भोगेकै हो। अब नयाँमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै अहिले अग्रस्थानमा भएको पनि सबै मैले र तपाईँले मात्र नभइकन आम जनताले पनि त्यही महसुस गरेको
अहिले त हेर्नु त, रासोपामा प्रवेश गर्नेहरूको लहरो चलेको छ। केही दिन अगाडि एआइजी विश्वराज पोखरेल पनि प्रवेश गर्नुभयो, अन्य नेताहरू पनि प्रवेश गर्ने लहरो चलेको छ। नक्कु कारागारमा रवि लामिछानेलाई भेट्नेहरू एमाले काङ्ग्रेसका नेताहरू चाहिँ दिनदिनै लहरो चलिरहेको छ। पत्रकारदेखि कलाकारदेखि दिनदिनै भेट्न गइरहेका छन्। यो खास हुन लागेको के हो? रवि लामिछाने कहिले छुट्छन् होला? के हो यो? अहिले त जनमानसमा निकै जनचासो बढेको छ। रवि लामिछाने दिनदिनै भेट्न गएका छन्। हेर्नुहोस् त, हिजै गए काङ्ग्रेसका नेताहरू, पत्रकार राजीव खत्री लगायतका व्यक्तिहरू गए, झनै गइरहेछन् दिनदिनै। के हो यो? रविको यो मोह किन बढ्यो यो समयमा?
होइन, रविको मोह एउटा रविको अब आश भरोसा रविमाथि अहिले परेको कुरा त छ, तर अब यो लर्को लागेर भेट्न जाने, राजनीतिकमा दौडा दौड गर्ने भन्ने कुरा त अब यो कतिपय कुराहरू त तपाईँको आफ्नो हिसाब किताबको कुरा छ होइन। अब यहाँ चाहिँ तपाईँको हेर्नुहोस्, एकतिर अगाएर अर्कोतिर जाने चलन पनि छ होइन। अब यतातिर भएन उतातिर भन्ने पनि चलन छ। जति लर्को लाग्यो, जतिजना अहिले भनौँ न सदस्यहरू भए होइन, अब तपाईँको साधारण सदस्य भए, अब क्रियाशील सदस्य भए, जुनसुकै दौडा दौड गरेको पनि यो एउटा किनभने राम्रोसँग भन्ने हो भने तपाईँको अहिले नेपाली जनताले राजनीतिकपट्टि आस्था राखेर दौडा दौड गर्ने भन्दा राजनीतिकबाट अगाएर आराम गरेर राष्ट्रिय झन्डा मुनि बस्नुपर्ने अवस्था थियो। तर यो दौडा दौडको कारण चाहिँ त केही न केही एउटा तपाईँको आफ्नो किसिमको आफ्नो स्वार्थ पनि यसमा गाँसिएको हुनसक्छ। र अर्को कुरा चाहिँ भन्नुहुन्छ भने रवि लामिछानेलाई अहिले सबैले गएर भेट्नुको कुरा भने अबको विकल्प भनेको रवि लामिछाने हो है भनेर अब त मुख देखाउनु पर्यो, अनुहार देखाउनु पर्यो, जानु पर्यो। भोलि उहाँहरू त अब एक दिन न एक दिन त रवि लामिछाने छुट्नुहुन्छ, किनभने छुटाउनु पर्ने भने अहिलेको एउटा तपाईँको नेपाली माता भनेर एउटा पहिलाको सम्माननीय प्रधान न्यायाधीशज्यू, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि रवि लामिछानेमाथि अन्याय भएको छ, प्रतिशोध लादिएको हो, यो हुनै नसक्ने हो, म 2-4 दिनभित्र यहाँको धेरै कुराको मैले चाहे भनेदेखि परिवर्तन गर्न सक्छु भनेर पहिला भनेका फुटेजहरू भिडियोहरू पनि जस्ता तस्तै छन्। त्यही कारणले पनि राष्ट्र अन्तर्राष्ट्रमा पनि देखिएको कारणले पनि रवि लामिछानेलाई बिना प्रतिशोध मात्र लागेर बिना कारण बिना प्रमाण बिना प्रुफ त थुनिरहन त पाइएन नि।